पहिला देखिन्थेन, अहिले ठाम ठाममा महिला हिंसा एकदम देखिएको छ।
कहाँ खोज्ने होला, के गर्ने होला, अब अचार उद्योग गर्ने भनेर अब काठमाडौँ बसेको मान्छे यहाँ आयो होइन।
त्यसको लागि पनि केही गर्नु छ भने राजनीतिमै आउनु पर्ला जस्तो पनि लाग्दैन मलाई।
काम गर्ने क्रममा कुनै पनि काम सजिलो छैन।
महिला हिंसा अझै छ, श्रीमानहरू रक्सी खाएर आउने, श्रीमतीहरूलाई कुट्ने।
अहिले 74 सालबाट पो अहिले म जनप्रतिनिधि भएको त, अहिलेसम्म त मैले अवसरै नपाएको कि।
कानुनी सहायता काम गर्छ सर, यहाँ यस्तो रहेछ क्या, कानुनी सहायतासम्म पनि महिलाहरूलाई पुग्न दिँदैन।
श्रीमान श्रीमती अथवा किशोर किशोरीहरूकै त्यस्तै गोपनीय कुराहरू भयो भने पनि त्यसलाई पनि हामीले गोप्य ढङ्गबाट
हामीहरूले नै लास बोकेर घाटसम्म गएर दाह संस्कार गरेका छौँ।
पहिलाभन्दा अहिले अलिकति महिलाहरू उद्यममा अलिकति बढी संलग्न हुनुभएको छ।
जबसम्म घरबाट महिलाले आफ्नो स्वेच्छा जबसम्म आफ्नो अधिकार प्रत्याभूति गर्न पाउँदैन तबसम्म त्यो महिला सशक्तिकरण हुन सक्दैन।
वास्तविक महिलाको नाममा त्यस्तो लाल पूर्जा हुँदैन, आर्थिक हुँदैन।
कृषिमा पकेट क्षेत्र बनाउन सकेको छैन, यसमा हामीलाई एउटा गुनासो छ।
महिलाको लागि कानुन महँगो छ
भनेर एउटा पितृसत्तात्मक सोचको अन्त्य गर्न नै हामीले एउटा लास बोकेर घाटमा गयौँ।
गाउँका कुना कान्दारामा रहेर आफ्ना पैताला मुनि पीडा लुकाएर बसेका महिलाहरूले चाहिँ नि आफ्नो अधिकार खोज्नुपर्छ।
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन I टेलिभिजनको प्रस्तुति मौफसल महिला आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडामा हामी पुग्ने गर्दछौँ र त्यहाँका महिलाहरूको अवस्था के छ, कसरी महिला विकास हुँदैछ, के के कार्यमा व्यस्त छन्, यी कुराकानी हामी प्रत्येक हप्ताको यही समय यहाँ समक्ष ल्याउने प्रयत्न गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 15 मा छौँ। वडा नम्बर 15 का महिलाहरू कसरी विकास गर्दैछन् अथवा चाहिँ महिला के के गतिविधिमा छन् हामी सुन्छौँ। वडाले चाहिँ विभिन्न तालिम दिने गरेको छ, व्यावसायिक तालिमका कुराहरू, व्यावसायिक ऋणका कुराहरू, यी थुप्रै कुराहरू आएका छन्। के यहाँका अथवा चाहिँ वडा नम्बर 15 का महिलाहरूले त्यो कुरा पाएका छन्? अधिकारका कुराहरू के छन् हामी सुन्छौँ, देखेका पनि छौँ, राष्ट्रपतिका रूपमा पनि हामीले पाएका छौँ। साँच्चै केन्द्रको जुन अधिकार छ त्यो वडाले त्यो प्रदान गरेको छ, अर्थात् चाहिँ वडा स्तरका महिलाहरूले त्यो पाएका छन् या छैनन्, अथवा चाहिँ व्यावसायिक हिसाबमा उहाँहरू कसरी अगाडि बढ्दैछन्, आर्थिक गतिविधि कसरी अगाडि बढाउँदैछन्, यी कुराकानी म यहाँ समक्ष राख्न चाहन्छु। मसँग हुनुहुन्छ मालिका तिमिल्सिना भुसाल हुनुहुन्छ, जो कालिका मन्दिर परिसर महिला समूहका अध्यक्ष पनि हुनुहुन्छ। के भन्नुहुन्छ एउटा अध्यक्ष हुँदाखेरिको अनुभव अथवा एउटा संस्थालाई चलाउँदाखेरि के कति गाह्राहरू हुन्छन्, कसरी संस्थालाई चाहिँ कुशल नेतृत्व प्रदान गर्न सकिन्छ, यी कुराकानी उहाँका मुखारबिन्दुबाट म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्ते, म मालिका तिमिल्सिना भुसाल, वडा नम्बर 15, म अध्यक्ष कालिका मन्दिर परिसर महिला समूहको। अनि हजुरलाई पनि धन्यवाद छ भाइ कार्यक्रम।
आराम हुनुहुन्छ?
हजुर एकदमै आराम छ भाइ।
खोप लाउनु भयो भ्याक्सिन?
हजुर लगाइयो।
वडाले समयमै उपलब्ध गरायो है?
वडाले गराएछ।
मैले थोरै चाहिँ यो मालिका के यो कालिका, मालिका र कालिका नाम मिलेछ, कालिका मन्दिर परिसर महिला समूह भन्नुभएको छ, यसको स्थापना कहिले भयो अनि यसको चाहिँ कार्यहरू के के रहेछ, स्थापना कुरा गरौँ न, कतिको जानकारी छ?
हजुर। हाम्रो चाहिँ 2043 सालदेखि चाहिँ आबद्ध भएर हाम्रा आमाहरूले चाहिँ सङ्गठन गरेको आमा समूह हो यो होइन। हामीले चाहिँ विधिवत रूपमा चाहिँ 43 सालमा चाहिँ दर्ता गर्न सकेनौँ, अहिले पछि आएर हामीले दर्ता गरेको अहिले 5 वर्ष मात्रै भयो, 5 वर्ष भयो। पहिला चाहिँ आमा समूह थियो होइन। अनि हामी चाहिँ कस्तो भने यङ 18-19 वर्षदेखि 50-55, 60-65 वर्षसम्मको आमाहरू दिदीबहिनी भएको भएर हामीले चाहिँ त्यसलाई नाम चेन्ज गरेर महिला समूह राखेको। पहिला चाहिँ आमा समूह नै थियो होइन। के अरे अब स्थापना कालदेखि आमा समूहका आमा दिदीबहिनीका समस्याहरू छँदैछन्, समाजमा भएका विभिन्न विसङ्गतिका कुराहरू छन्, दुर्व्यसनीका कुराहरू छन्, तिनको लागि चाहिँ हामीले चाहिँ काम गर्ने गर्छौँ। विभिन्न तालिमका कुराहरू अहिले चाहिँ पछिल्लो समयमा आएर कौशी खेती, हाम्रै आमा दिदीबहिनीहरूलाई पनि हामीले केही रकम दिएर कौशी खेती गर्न प्रोत्साहन गरेका छौँ, ताकि चाहिँ मान्छे बिजी पनि होस् र आफूले खाने तरकारीहरू आफै उत्पादन गर्न सकोस् भनेर।
एउटा महत्त्वपूर्ण कुरानिर आइपुग्नुभयो तपाईँले, भन्नुभयो आर्थिक कुरा जोडिहाल्नुभयो, त्यही जोड्न चाहन्छु। के छ वडा नम्बर 15 का महिलाहरूको आर्थिक स्रोत के हो?
आर्थिक स्रोत
व्यावसायिक छन् यहाँका महिलाहरू, व्यवसाय गर्छन्?
छन्, अधिकांशहरू हुनुहुन्छ, कोही चाहिँ जागिरे हुनुहुन्छ, कोही चाहिँ विभिन्न सिपमूलक तालिमहरू लिएर व्यवसाय सञ्चालन गर्नुभएको छ, कसैले कटिङ होइन, कसैले कटिङ गर्नुभएको छ। जस्तो हाम्रै आमा समूहले पनि अघिल्लो वर्ष चाहिँ हामीले वडाबाटै वडासँगै समन्वय गरेर महानगरसँगै समन्वय गरेर गुडिया बनाउने तालिम अनि त्यसपछि फुलहरू बनाउने तालिम कति 45 दिनको आयोजना गरेका थियौँ, जसबाट चाहिँ हाम्रो आमा दिदीबहिनीहरू चाहिँ लगभग 15-16 जना चाहिँ व्यावसायिक रूपमै गरिरहनु भएको छ। त्यो भनेको आर्थिक पक्ष सबल भयो नि त उहाँहरूको। अनि अर्को कुरा चाहिँ अनि हामी चाहिँ विभिन्न कार्यक्रमहरूमा के कार्यक्रम कसरी गर्छौँ भने हामी चाहिँ मासिक रूपमा अलिअलि बचत गर्छौँ अनि त्यो उहाँहरूलाई नै लगानी गर्न दिन्छौँ, ताकि उहाँहरूले त्यो पैसा लगानी गरेर केही न केही व्यवसाय सञ्चालन गर्नुभयो, कसैले पसल राख्नुभयो, कसैले चाहिँ तरकारी खेती गर्नुभयो, कसैले गाई पालन भैँसी पालन त्यस्तो गर्नुभयो।
अधिकांश थुप्रै वडामा जाँदाखेरि एउटा प्रसङ्ग बडा मिठो निस्क्यो, तालिम लिइन्छ, वडाले तालिम दिन्छ होइन, सिपमूलक तालिम दिन्छ, नेतृत्व विकासका तालिमहरू दिन्छ, सर्टिफिकेट सिरानी हाल्न बाहेक विकल्प भएन अथवा चाहिँ सुती राख्नुपर्ने भयो सर्टिफिकेट हालेर भन्ने कुराकानी पनि आउँछ।
हजुर हजुर हजुर।
यो वडामा त्यो देखियो
त्यस्तो छैन सर। यसो छ, हामीले तालिम दिँदाखेरि नै विशेष चाहिँ अलि उमेर गएको आमा दिदीबहिनीलाई तालिम दिँदाखेरि चाहिँ उहाँहरू ढिलो सिक्नुहुन्छ र उहाँहरूको चाहिँ त्यो प्रयोगमा पनि आउँदैन कि।
प्रयोगमा?
अनि त्यही भएर जो चाहिँ गर्न सक्ने उमेरको हुनुहुन्छ, जस्तो 18-20 वर्षदेखि 40 वर्षभित्रको दिदीबहिनीहरू आमाहरूलाई चाहिँ दियो भने त्यो कार्यान्वयन हुन्छ र व्यावसायिक रूपमा उहाँहरूले गर्नु पनि भएको छ। ल व्यवसाय नगरे पनि आफ्नो लागि आफै कपडा सिलाउन सक्नुहुन्छ, आफ्नो घरको लागि चाहिने विभिन्न सामानहरू आफै बनाउन सक्नुहुन्छ भने त्यो पनि त आर्थिक पक्ष उहाँहरूको लागि त राम्रो भयो नि त। बाहिर त्यही सामान किनेर ल्याउँदाखेरि उहाँहरूले प्लस पोइन्ट तिरेर ल्याउनुपर्छ, आफूले उस गर्दाखेरि आफ्नो लगानी चाहिँ त्यो बनाउन लाग्ने पैसा मात्रै खर्च भयो होइन। त्यसले चाहिँ उस हुन्छ के अरे अन्त जस्तो छैन। यहाँ चाहिँ दिदीबहिनीहरू सबैले चाहिँ तालिम लिएपछि त्यसलाई चाहिँ गर्नुभयो, प्रयोगमा ल्याउनु भएको छ।
सक्रिय छन्। तपाईँले के व्यवसाय गर्नुहुन्छ?
म त अहिले केही गर्दिनँ सर। पहिला चाहिँ 7.5 वर्ष चाहिँ सहकारीमा काम गरेको, टेलरमा र रिसेप्सन प्लस गर्थेँ, लोन म्यानेजर पनि हेरेको हो। अहिले चाहिँ मैले केही गरेको छैन। अहिले चाहिँ आमा होइन सर, अहिले चाहिँ आमा समूहमा आबद्ध, अनि म यो हाम्रो वडा नम्बर 15 को मेलमिलापकर्ता पनि हो।
कोभिडका कारण
म यस्तै सामाजिक कार्यमा मात्रै सक्रिय छु।
अहिले व्यस्त हुनुहुन्छ।
हजुर सर।
मेलमिलापका कुराकानीमा एकैछिन पश्चात ल्याउनेछु।
हजुर
सुन्नु न, बडा यो आमा समूह चाहिँ कस्तो छ अहिले मैले त्यो थोरै यहाँ भनिदिनु होला। अध्यक्ष, कुनै पनि संस्थाको अध्यक्ष हुनका लागि होइन दौडधुप चाहिँ बढी नै गर्छन् होइन, अध्यक्ष भइसके पश्चात अथवा चाहिँ कार्यहरू अथवा गाह्रो साह्रो के के हुँदो रहेछ?
हजुर। गाह्रो छ नि सर। अब आमा समूहको अध्यक्ष भएर यो ठुली भई भन्ने हुन्छ मान्छेलाई होइन, त्यस्तो होइन। आफूले जाने सिक।
अर्को कुरा पनि हुन्छ होइन, जस्तै समाजमा चाहिँ तपाईँ कतै जान निस्किनु भयो होइन, अब किनभने व्यवसाय गर्ने जागिर गर्नेलाई हेर्ने दृष्टिकोण एउटा हुन्छ, सामाजिक क्षेत्रमा लागेपछि त इन्कम हुँदैन, ठ्याक्कै इन्कम नहुने भावनाले पनि नेती नै भयो भन्ने एउटा चाहिँ प्रचलन पनि सुनिन्छ नि, आजभोलि त्यो सुनिन्छ?
हजुर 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 हजुर। त्यस्तो छैन सर। यस्तो छ, अब हामी चाहिँ विशेष भन्दा यो 15 नम्बर वडा भनेको त एउटा शिक्षित वडा हो कि जहाँ चाहिँ अधिकांश कोही पनि हुनुहुन्न होला, साक्षर नभएको त कोही पनि हुनुहुन्न, सामान्य पढे लेखेको सबै हुनुहुन्छ। स्कुल लेभलको शिक्षा चाहिँ प्रायःको छ होइन, त्यसले गर्दा हेर्ने नजर त फरक छ। तर भन्न चाहिँ अब कस्तो हुन्छ नि, हजुरले भने जस्तै सर, जे कुरामा आम्दानी हुन्छ त्यो थोरै किन नहोस् त्यो छ भने मान्छेले चाहिँ यो यस्तो गर्छ भन्ने चाहिँ हुन्छ। अब बिना काम डुलेको डुले हो, त्यसको काम छैन चाहिँ भन्नुहुन्छ भन्नलाई। तर भने पनि मलाई आत्मसन्तुष्टि छ, किनभने समाजसेवा गर्नु भनेको पनि एउटा के अरे आर्थिक रूपमा नभए पनि आत्मसन्तुष्टिको लागि त्यो चाहिँ राम्रो काम हो। त्यही भएर म खुसी नै छु यसमा।
भिन्नता के रहेछ? तपाईँले जागिरको अनुभव पनि छ तपाईँसँग, सामाजिक अनुभव पनि छ, यहाँले आत्मसन्तुष्टिका कुरा पनि गर्नुभयो, के भिन्नता छ दुइटैमा चाहिँ?
हजुर हजुर। भिन्नता छ सर। अर्काको अन्डरमा बसेर काम गर्नु भनेको, जागिर भनेको अर्काको अन्डरमा बसेर काम गर्नु, सानो सानो कुरामा पनि गल्ती भयो भने यति नराम्रोसँग भन्नुहुन्छ उहाँहरूले होइन, चित्त दुख्छ नि। तर यसमा चाहिँ आमासम्म भन्न चाहिँ भन्नुहुन्छ, किनभने म आफ्नो भित्रैबाट आत्मसन्तुष्टिको लागि गरेको काम भएर केही जस्तै लाग्दैन। त्यही पनि अध्यक्ष भएर गरेपछि त आफू नेतृत्व लेभलमा छ नि त, नेतृत्व लेभलमा भएपछि आफूले निर्णय गर्न सकिन्छ होइन, यस्तोको यस्तो हो भन्न सकिन्छ।
सहनशीलता होइन?
अफिसमा चाहिँ त्यो चाहिँ भन्न सकिँदैन, किनभने आफू अलिक तल्लो लेभलमा बसियो होइन, आफूभन्दा माथि माथि म्यानेजर हुन्छ, बिएम हुन्छ, अब हुन्छ नि त सबै। त्यो हिसाबले चाहिँ के अरे फरक छ। फरक भए पनि जागिरभन्दा यसमा धेरै आत्मसन्तुष्टि छ।
आत्मसन्तुष्टिको लागि काम गर्ने।
हजुर।
अब मेलमिलापका कुराकानी गर्न चाहन्छु, के के गर्छ मेलमिलाप? हामी सुन्न त सुन्छौँ, आम दर्शकलाई भनिदिनुहोस् यो मेलमिलापको अथवा चाहिँ यो के हो खास, यसको कार्य के हो, अनि के के कार्य गर्नुभएको छ?
मेलमिलाप भनेको चाहिँ दुवै पक्षलाई, अब पक्ष विपक्ष भन्न मिल्दैन मेलमिलापमा होइन, दुवै पक्षलाई विन विनको सिचुएसन क्रिएट गर्ने हो। पहिला भनेको चाहिँ उसले पनि जित्यो, एक पक्षले नि जित्यो, दोस्रो पक्षले नि जित्यो भन्ने हो। कस्तो भने अब जुन केसहरू चाहिँ हाम्रो कोर्टमा, हजुर
समाजभित्र घटेका घटनाहरूलाई व्यवस्थित गर्ने हो अथवा चाहिँ के हो?
व्यवस्थित गर्ने हो सर। यस्तो छ, जुन केसहरू चाहिँ अब अदालत मुद्दासम्म पुग्दैनन्, जस्तो सधियाराको केस हुन्छ होइन, घरभित्रैका समस्या पनि हुन्छन्, अब झगडाका समस्या हुन्छन्, ती समस्याहरूलाई चाहिँ दुवै पक्षलाई सन्तुष्ट गराउने गरी गर्ने कार्य हो मेलमिलाप भनेको होइन। अब चाहिँ हामीले गरेका छौँ त्यस्ता कुराहरू जो दुवै पक्षहरू सन्तुष्ट हुनुहुन्छ। यसरी बस्दाखेरि चाहिँ यो मेरो पक्ष यो तेरो पक्ष भन्नु भएन, दुवैलाई समान रूपमा हेऱ्यो भने चाहिँ दुवैलाई खुसी बनाएर पठाउन सकिन्छ।
कस्ता कस्ता मुद्दाहरू आउँछन्, कस्ता कस्ता केसहरू आउँछन्?
प्राय त हाम्रोमा चाहिँ यो सधियाराको आएको छ, अनि त्यसपछि यो श्रीमान श्रीमती बिचका झगडाहरू छन् धेरै, त्यही हो सर।
महिला हिंसाका अझै पनि आउँछन्?
महिला हिंसाको त खै दिदीबहिनीहरूले भन्नुहुन्न, त्यही भएर होला सायद, लुकाएर हो कि त्यति धेरै चाहिँ आउँदैन महिला हिंसाको चाहिँ।
यो न्यून भएको छ।
हजुर, न्यून भएछ।
यो एउटा कस्तो थियो पहिला, के थियो भने महिला हिंसा चाहिँ देखिन्थ्यो बाहिर होइन, अहिले चाहिँ हिंसाको पनि प्रकार भएन होइन, एउटा चाहिँ मानसिक हिंसा, एउटा चाहिँ हिंसात्मक।
हजुर सर। होइन, यस्तो छ, अहिले चाहिँ शिक्षित लेभल, साक्षरता लेभल बढेको भएर हिंसा पनि कम भएको छ, अनि नभएको चाहिँ होइन, भएकै छ, तर दिदीबहिनीहरूले खुलेर नभनेर होला होइन, कम चाहिँ भयो। अब हामीले देख्दा पनि हाम्रै आमा समूह, हाम्रै ओडा, हाम्रै छरछिमेकमा देख्दा पनि त्यस्तो चाहिँ धेरै कम छ।
किन यस्ता घट्छन्हरू अथवा चाहिँ महिला हिंसा किन घट्छन् जस्तो लाग्छ तपाईँलाई?
पहिला कुरा त दिदीबहिनीहरू आफै सहेर बस्नुहुन्छ, अनि आफै आफ्नो लागि सक्षम हुने कुराहरू गर्नुहुन्न, अर्काको अन्डरमा बस्नुहुन्छ, जस्तो श्रीमान घर सासू ससुराको अन्डरमा बस्नुहुन्छ।
अन्डर भन्दा पनि त्यसलाई अथवा चाहिँ आर्थिक विकास नगरिकन अथवा चाहिँ परनिर्भर।
यस्तो हो सर, अब म पनि गर्न सक्छु भनेर आफैले भित्रैदेखि गरेर केही सिप सिक्ने, त्यसलाई कार्यान्वयन गर्ने होइन, अनि घरभित्र पनि चाहिँ म पनि हजुरहरूभन्दा कम छैन, हो मेरो यहाँनिर गल्ती छ भने गल्ती छ भन्नुहोस्, तर म गर्छु भनेर आफै भएन भने जसरी नै त्यो हिंसामा परिन्छ होइन। अनि हिंसा परेपछि पनि उहाँहरू भन्नुहुन्न, घरभित्रको कुरा हो भनेर लुकाउनुहुन्छ, दिदीबहिनीको कुरा हो भनेर लुकाउनुहुन्छ, अनि त्यही भएर नि हो सर।
इज्जतको कुराहरू होइन। कसरी न्यून गर्न सकिन्छ यसलाई चाहिँ शैक्षिक आर्थिक?
सकिन्छ सर। पहिला कुरा त हामी आफै सबैजना लागि परिरहेकै छौँ, आमा समूह दिदीबहिनीहरू कस्तो छ भने तिमीलाई समस्या छ भने हामीसँग भन, हामीसँग सेयरिङ गर, हामी त्यसलाई कसरी हुन्छ मिलाउने कोसिस गर्छौँ। मिलाउने कोसिस गर्दा पनि हुँदैन भने यस्तो सहेर नबस, यस्तो महिला हिंसाको बारेमा बोल्नुपर्छ, तिमी जहाँ पनि जान सक्छौ, पुलिस सम्म उजुरी गर्ने, अब हाम्रो अदालतका कुराहरू छन्, जहाँ पनि जान सकिन्छ भनेर गर्छौँ। तर धेरै कम भयो सर अहिले चाहिँ। अब
त्यसमा चाहिँ मेलमिलापको चाहिँ जो तपाईँको मेलमिलाप संस्था छ, सहजकर्ताहरू छन्, उहाँले सहज गर्छ होला नि?
हजुर गर्छौँ, हामी आफै गर्छौँ। हामी हाम्रो वडामा 5जना छौँ होइन, 5जनाले चाहिँ गरिराखेकै छौँ।
उहाँलाई चाहिँ कसरी खट्टाइन्छ अथवा चाहिँ के के हुन्छ सर, सुविधा हुन्छ सहजकर्तालाई? अथवा तपाईँ जस्तो कसैलाई चाहिँ बन्न इच्छा लाग्यो, म पनि महिला सहजकर्ता अथवा मेलमिलापमा चाहिँ म सदस्य बन्न चाहन्छु भने के के प्रक्रिया के हुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो छैन सर, त्यस्तो छैन। हामीलाई चाहिँ हाम्रो महानगरले चाहिँ 48 घन्टाको तालिम दिएको थियो मेलमिलापकै लागि भनेर होइन। अनि त्यो तालिम चाहिँ लिएकै हुनुपर्छ मेलमिलापकर्ता हुनको लागि। अनि त्यो तालिम लिएपछि चाहिँ त्यहाँ चाहिँ हामीलाई धेरै कुरा सिकाइएको छ नि त। हामीले एउटा बुकै पढेका छौँ मेलमिलापको लागि भनेर, कस्ता कस्ता केसहरू हेर्ने, कस्ता कस्ता केसहरूमा हामीले बोल्न पाउने होइन, के अरे पक्ष, दुवै पक्षलाई कस्तो तरिकाले चाहिँ उनीहरूसँग काउन्सिलिङ गऱ्यो भने चाहिँ दुवै पक्षलाई विन विनको सिचुएसन क्रिएट हुन्छ, त्यो चाहिँ हामीले तालिम लिएका छौँ। अब फेरि उहाँहरू लिन, अब जस्तो नयाँ मेलमिलापकर्ता कोही बन्न चाहनुहुन्छ भने त्यो तालिम लिनु पर्यो। त्यो तालिम अब पहिला त हामीलाई महानगरले प्रोभाइड गरेको हो होइन, अब वडाले गर्छ या कसले गर्छ भने लिनुपर्छ।
के छ त्यसको अवधि हुन्छ, खुल्ने अवधि अथवा चाहिँ के हुन्छ, प्रावधान के हुन्छ तालिमको?
त्यस्तो छैन सर। अब यो वर्षको लागि भनेर हामी अस्ति साउनमा चाहिँ हामीले चाहिँ रिन्यू गऱ्यौँ हाम्रो चाहिँ होइन। अब आउने साउनसम्मलाई हाम्रो रिन्यू गऱ्यौँ, यो बिचमा चाहिँ कोही थपिँदैन।
ए रिन्यू भइसक्यो।
अब हामीले रिन्यू गरेनौँ, छोड्यौँ, अब नेक्स्ट इयर कोही आउन चाहनुहुन्छ भने तालिम लिएर आउन सक्नुहुन्छ।
ए त्यसको तालिम लियो। त्यसपछि थोरै अब चाहिँ स्थानीय प्रतिनिधि अथवा चाहिँ स्थानीय जनप्रतिनिधिको चाहिँ अनुभव सुनाउनुहोस्, कस्तो रह्यो अथवा चाहिँ कतिका सहज हुनुहुन्छ जनप्रतिनिधिहरू?
समग्रमा राम्रो हुनुहुन्छ। उहाँले चाहिँ विकास निर्माणका कुराहरू, पूर्वाधार विकासका कुराहरू, तालिमका विभिन्न तालिमका कुराहरू। अनि जस्तो हाम्रो चाहिँ कस्तो छ भने वडा सबै कुरामा सम्पन्न त छैन नि त, कति चाहिँ हाम्रा चाहिँ दिदीबहिनी हाम्रा दाजुभाइहरू चाहिँ सुकुम्बासी तल्लो लेभलमा हुनुहुन्छ कि उहाँहरूको लागि विभिन्न योजनाहरू ल्याउनु भएको छ। तालिम विकास अनि तपाईँको तालिमहरू ल्याउनु भएको छ, जस्तो कपाल काट्ने, कपडा सिलाउने होइन, पेन्टरको काम गर्ने, अनि गाडी मेन्टेनेन्स के भन्छ इलेक्ट्रोनिक सामानहरू मेन्टेनेन्स गर्ने, सिटिभिटीले प्रोभाइड गर्ने त्यस्ता तालिमहरू सबै यहाँ उस गर्नुभएको छ। त्यो चाहिँ वर्ग हेरेर दिनुभएको छ कि
सहभागी छन् त्यो जुन समुदायको लागि ल्याएका छन् ती समुदायहरू लाभान्वित अथवा चाहिँ लिनु भएको छ उहाँले?
सहभागी हुनुभएको छ। किनभने अहिले भर्खरैको जनगणनाको चाहिँ लिस्टिङ सूचीकरणको काममा चाहिँ मैले सुपरिवेक्षक भएर काम गरेको, जसमा चाहिँ मेरो कार्यक्षेत्र यही परेको थियो, जसमा चाहिँ हाम्रो त्यो प्रश्न थियो कि सोध्ने एउटा कोलुम थियो होइन, तपाईँहरू चाहिँ सिटिभिटीले दिने विभिन्न तालिमहरू चाहिँ मा उस हुनुहुन्छ जस्तो ओडाले प्रोभाइड गर्छ भन्दा मेरोमा अधिकांश मेरो 1100-1200 घर भएको थियो, 1200 घरमा चाहिँ धेरैजनाकोमा आएको छ भनेपछि ओडाबाट दिएको तालिमहरू उहाँहरूले पाउनुभएको हो नि त, त्यसरी बुझ्न सकिन्छ नि।
तपाईँले त यो पनि जानकारी पाउनुभयो होला चाहिँ बेरोजगारहरू कति छन्, के छन्, कस्तो छ अवस्था?
बेरोजगारी लिस्टिङमा चाहिँ त्यो पर्दैन सर है, लिस्टिङमा चाहिँ त्यो परेन नि त,
तपाईँले अथवा चाहिँ त्यो जानकारी सोधपुछ व्यक्तिगत हिसाबमा पनि गर्न पाइएन
त्यो चाहिँ गरिएन सर। यस्तो छ नि त, हामीलाई जे सोध्ने भनेको छ त्योभन्दा क्राइटेरियाभन्दा बाहिर गइएन।
त्यो कार्यभित्र?
अब जस्तो एक्चुअल गणना छ हाम्रो कार्तिक 25 देखि मङ्सिर 9 होइन, त्यतिखेर चाहिँ त्यो आउँछ, जात धर्म लिङ्ग वर्ण व्यवसाय सबै आउँछ त्यतिखेर, शिक्षा।
धेरै धेरै धन्यवाद दिन चाहन्छु मालिकाजी यो मिठो कुराकानीका लागि, सत्य तथ्य कुराकानीका लागि।
हजुर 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 हस् हस्, धन्यवाद हजुरलाई पनि धन्यवाद भाइ।
Thank you so much. म पुनः जोड्न चाहन्छु, मसँग हुनुहुन्छ विष्णु पहाडी पौडेल हुनुहुन्छ, जो लक्ष्मी नारायण बेलबोर्ड महिला समूहको अध्यक्ष हुनुहुन्छ। के भन्नुहुन्छ वडा नम्बर 15 का महिलाका अवस्था के छन्, आमा समूहको अवस्था के छ, कसरी आमा समूह अगाडि बढ्दैछ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
धन्यवाद गोल्डन I टेलिभिजनलाई यति बोल्ने मौका दिनुभएकोमा। पहिला सर्वप्रथम हजुरहरूलाई नमस्कार साथ धन्यवाद दिन चाहन्छु म। यो वडा नम्बर 15 मा विभिन्न विभिन्न तालिमहरू वडा अध्यक्षका मार्फतबाट विभिन्न तालिमहरू दिनुभएको छ। त्यसबाट पनि तालिमहरूबाट पनि हाम्रो आमा समूहको तर्फबाट कौशी खेती यस्तो गुडियाहरू बनाउने त्यस्तो मात्रै नभइकन म चाहिँ यो आमा समूह मात्रै नभइकन म लायन्स क्लबमा पनि आबद्ध छु। लायन्स क्लबमा पनि आबद्ध भएर पोहोर साल गत साल 2021 को बेलामा म अध्यक्ष भएर मैले चाहिँ राष्ट्रिय अवार्ड पनि पाएको थिएँ। यो कोभिड-19 को बेलामा आफ्नो शरीरको पनि थाती राख्दै चाहिँ विभिन्न आफूभन्दा कम आय स्रोत भएकालाई अथवा उनीहरू बिरामी भएको बेलामा उनीहरूको घरैमा गएर हुन्छ कि टोलमा पुगेर हुन्छ कि उनीहरूलाई सहयोग सुझावहरू दिएर मैले चाहिँ राष्ट्रिय अवार्ड पनि पाएको थिएँ। त्यसकै साथसाथै thank you thank you.
बधाई छ यहाँलाई, बधाई दिन चाहन्छु। अब कुरा के गरौँ, लायन्स क्लबकै तपाईँले कुरा गर्नुभयो, प्रश्न राखिदिनुहोस् त, हामीले लायन्स क्लब भने के बुझ्छौँ भने एउटा ठुलो संस्था हो, यसले चाहिँ सहयोग गर्छ होइन, अब यसले चाहिँ रक्तदानका कार्यक्रमदेखि लिएर विभिन्न कार्यक्रम गर्छ भन्ने हामीले एउटा यो पनि छ बुझाइ।
हजुर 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 हजुर
अर्को बुझाइ के छ भने धनीहरूको संस्था हो भन्ने पनि बुझाइ छ। के हो खास कुरा लायन्स क्लब चाहिँ भने के हो, यसलाई थोरै स्पष्ट पार्नुहोस्, त्यसपछि हामी तपाईँको लक्ष्मीनारायण बेलबोर्डतिर आउनेछौँ।
हजुर। लायन्स भनेको सेवा नै धर्म हो भन्ने त्यसको मूल नारा नै त्यही हो। त्यसमा लागेर समाजसेवा नै हो। एउटा चाहिँ चारवटा कुरा पाउन सकिन्छ लायन्समा लागेर। धनीहरूको मात्रै लायन्स नभइकन सामाजिक सेवामा जुनसुकै व्यक्तिहरू पनि लाग्न सक्नुहुन्छ, त्यसमा चाहिँ स्वागत छ लायन्समा आबद्ध हुनको लागि। त्यो धनीको मात्रै संस्था नभइकन।
सेवा गर्न चाहनेहरूको संस्था हो यो, यसरी बुझ्दा हुन्छ?
हजुर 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 हजुर
हुन्छ ल, ठिक छ। अब हामी चाहिँ तपाईँकै बेलबोर्ड जसको तपाईँ अध्यक्ष हुनुहुन्छ, यो स्थापना कहिले भयो,
हजुर हजुर। यसको स्थापना 56 सालमा।
के उद्देश्य थियो यसको स्थापना हुनुको कारण?
यसको उद्देश्य हुने बेला सर्वप्रथम भवन थिएन। अनि हामी टोल दिदीबहिनीहरू आफ्नै टोलबाट आफ्नै घर घरबाट टोल विकासका अध्यक्षहरू अथवा टोल विकासका सदस्यहरू अध्यक्षहरू ठ्याक्कै अगाडिको वडा अध्यक्षको घर अगाडिको हो, त्यहाँ भवन छ आमा समूहको। अनि त्यो मन्दिर परिसर चाहिँ मर्मत गर्ने, बनाउने, अनि त्यसपछि त्यसलाई रङरोगन गर्ने, सरसफाइ गर्ने, विभिन्न कुराहरू लिएर पहिला भवन स्थापना गरियो माथि। अनि भवन स्थापना गरेपछि टोलमा आएका भएका गरेका निस्केका समस्याहरू सम्बन्धी सबै मिलेर एकजुट भएर श्रीमान श्रीमतीहरूको बिचमा पनि मेलमिलाप नहुँदा पनि गएर मिलाइयो। त्यसपछि टोलमा बङ्गुर पाल्नु थियो, हाम्रै आमा समूहभित्रको दिदीबहिनीहरूले बङ्गुर पाल्दा नि त्यसलाई समझदारीका साथ सम्झाएर बुझाएर त्यो हटाइयो पनि। त्यसपछि अहिले यो कोभिडको बेलामा पनि वडालाई पनि सक्दो सहयोग गरेर आर्थिक सहयोग पनि गरियो। हाम्रो टोल विकासको संस्थाको अध्यक्ष अथवा संस्थाका सदस्यहरू र आमा समूहका तर्फबाट गरियो। र व्यक्तिगत आमा समूहले पनि एकल महिला आय स्रोत नहुने एकल महिलाहरूलाई हामीले चाहिँ हाम्रै टोलका हाम्रै महिला समूहसित सल्लाह गरेर उनीहरूलाई कतिजना छन् त्यो घर परिवार त्यो हेरेर हामीले चाहिँ सक्दो सहयोग गरेर पनि यहाँसम्म उहाँहरूको आर्थिक उसमा चाहिँ आर्थिक खाद्यान्नहरू दिएर पनि यहाँसम्म आइपुगेका छौँ।
यो एकदम राम्रो कुरा भन्नुभयो, एकदम मिठो कुरा पनि गर्नुभयो होइन।
हजुर हजुर
सन्दर्भ के हो भने माछा मारेर दिनुभन्दा माछा मार्न सिकाइदियो भने राम्रो।
हजुर
सिपमूलक चाहिँ गराउनुहुन्छ तपाईँले अथवा चाहिँ एकल महिलाहरूलाई चाहिँ सिप दिने, सिप कला दिने होइन, दक्ष बनाउने काम पनि गर्नुहुन्छ?
हजुर। सिप पनि यहीँ वडा अध्यक्षले दिनुभएको थियो, जस्तै गुडिया बनाउने, सिलाइ सिक्ने, सिलाइ सिकेर नि सिलाएर नि बस्नुपर्छ
कतिको प्रभावकारी भयो त्यो? ती लिएका मान्छेहरू साँच्चै अहिले चाहिँ व्यवसाय गर्दैछन्?
गर्नुपर्छ। मेरोमा धेरैले आबद्ध हुनुभएको थिएन, धेरैले तालिम लिनुभएको थिएन, दुई चारजना लिनुभएको थियो, लिएकोले जतिले गर्नुभएछ।
के के गर्नुहुन्छ तपाईँको यो चाहिँ जति पनि सदस्यहरू छन् उहाँहरू व्यावसायिक हुनुहुन्छ, आफ्नो व्यापार बिजनेस आर्थिक विकासका लागि के के गर्नुहुन्छ?
सबै हुनुहुन्न। त्यो आर्थिक अब कोही जागिरे हुनुभयो, कोही चाहिँ सिलाइ यस्तै ट्रेनिङ लिएर सिलाइ सिक्दै हुनुहुन्छ, कोहीले गुडिया बनाउनु भएको छ, कोहीले कौसी खेती गर्नुभएको छ। त्यो जे जेमा ट्रेनिङ लिनुभएको थियो त्यसै त्यसैमा आबद्ध हुनुहुन्छ।
तपाईँको अवधि कति हुन्छ? 3 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ?
2 वर्ष हुन्छ, 2 वर्ष हुन्छ। अनि फेरि अधिवेशन गरेर फेरि त्यसैलाई रिन्यू उहाँहरूले गराउनुहुन्छ कि फेरि अर्को नयाँ चयन गराउनुहुन्छ, अनि त्यो 2 वर्षको कार्यकाल हुन्छ।
तपाईँ 2 वर्षको कार्यकाल कस्तो रह्यो त? कसरी सम्झिन चाहनुहुन्छ, कसरी दर्शकलाई भन्न चाहनुहुन्छ?
मेरो दुई हजुर
अध्यक्षको म हुँदाखेरि मैले यो कार्य मेरो कार्यकालमा यो रह्यो अथवा चाहिँ मैले यो कामहरू गरेँ,
हजुर। मैले चाहिँ म अध्यक्ष हुँदाखेरिमा छुट्टै पहिलाको अध्यक्षभन्दा केही परिवर्तन ल्याएर, फरक परिवर्तन ल्याएर तिजका बेलामा फेलोसिप गर्ने, अनि त्यसपछि यस्तो पिकनिकहरूको उनीहरूलाई खुसी बनाउनको लागि हप्ताको महिनाको अन्तिम हप्तामा सरसफाइ गर्ने, मन्दिर परिसर वरिपरि टोलमा सरसफाइ गर्ने।
फरक। त्यो तपाईँको कार्यकालबाट सुरु भयो।
हजुर। अनि त्यसपछि पिकनिकको आयोजना गर्ने, उनीहरूलाई रमाइलो पनि गर्न पर्यो घरिघरि। अब त्यही आमा समूहभित्रभित्र।
यसको अर्थ तपाईँ सबै महिलाहरूसँग टचमा हुनुहुन्छ अथवा चाहिँ महिलासँग चाहिँ भेटघाट भइरहेको छ।
हजुर।
महिलाहरूका मुख्य समस्या के हुँदो रहेछन् अथवा के पीडा चाहिँ के छ महिलाहरूलाई चाहिँ?
म यस्तो हुने रहेछ सर, अब महिला भनेका घरबाटै घर परिवारले सपोर्ट नदिए बाहिर निस्किन गाह्रो हुन्छ जहाँको महिलाहरूलाई पनि। घर परिवारले सपोर्ट दियो भने उनीहरूलाई बाहिर निस्कन सहजीकरण हुन्छ। त्यसले गर्दा अब धेरै महिलाहरूलाई अब भनिन्छ, सम्झाइन्छ पनि, उहाँहरूले यसरी बाहिर निस्किनुपर्छ, समाजमा हिँड्नुपर्छ, देखिनुपर्छ, आफ्नै पनि उन्नति हुन्छ भन्ने कुरा गरिन्छ। तर कोही जागिरे हुनुहुन्छ, कोही व्यवसाय गर्नुहुन्छ, त्यस्तै सबै छन् भन्ने छैन सर नेपालमा।
आफ्नो कार्यव्यस्ततामा छन् होइन?
हजुर हजुर हजुर।
तपाईँको आमा समूहमा चाहिँ अथवा चाहिँ त्यतातिर सुनिन्छ यो महिला हिंसा, कुनै दिदीबहिनी कुटपिट भएको अथवा चाहिँ हिंसामा परेको त्यस्ता कुराहरू सुन्नुहुन्छ, पाउनुहुन्छ कि पाउनुहुन्न?
त्यस्तो पाएको छैन।
अन्त्य भएको छ।
त्यही टोलका दिदीबहिनीहरू भएको खण्डमा हामी आफैले समाधान गरेर उनीहरूलाई मेलमिलाप गराइएछ। त्यहाँभन्दा हाम्रो टोलभन्दा बाहिर ल्याइएन।
अहिलेका जनप्रतिनिधि अथवा चाहिँ एउटा महिला अनिवार्य रूपमा रहेको छ र एउटा दलित महिला पनि अनिवार्य रूपमा रहेको छ, उहाँहरूको साथ सहयोग कस्तो पाउनु भएको छ?
हजुर हजुर हजुर।
हुन्छ कुराकानी हुन्छ उहाँसँग?
हुन्छ हुन्छ।
कस्तो साथ सहयोग रहेको छ?
उहाँहरूसित विभिन्न कार्यक्रमहरूमा, यस्ता सामाजिक कार्यक्रमहरूमा, न्यायिक कार्यक्रममा यसरी उहाँहरूले चाहिँ कल गर्नुहुन्छ, ल यसरी आउनु होला भन्नुहुन्छ, अनि त्यसपछि गइन्छ कार्यक्रममा, जाइन्छ, सहभागी हुने, समाधान हुन सकेसम्म गराउने।
कार्यक्रममा जाने, सहभागी हुने। मैले अघि सोद्धाखेरि शैक्षिक अवस्था एकदमै राम्रो छ भन्ने सुने हामीले अथवा चाहिँ योभन्दा अगाडिकोमा होइन अध्यक्षज्यूले चाहिँ त्यो कुरा राख्नुभयो।
हजुर हजुर।
के छ यहाँको अथवा चाहिँ तपाईँको बुझाइ, यहाँको शैक्षिक अवस्था कस्तो छ यो वडा नम्बर 15 को अथवा चाहिँ महिलाहरूको शैक्षिक अवस्था?
शैक्षिक पहिलाको भन्दा त अहिले पछि अलि आफै सचेत भएर, परिवार पनि सचेत भएर वैवाहिक जीवन एक ठाउँबाट माइती घरबाट घरमा आउँदा नि परिवारले नि पढाउनुपर्छ। यो दिन प्रतिदिन विकास हुँदै गएको भएर सबैले सचेत पनि गराउनुपर्छ आफ्नै घरका परिवारले। अनि आफैमा नि सचेत हुनुहुन्छ, तर अन्त ठाउँभन्दा उता अब बजार एरियातिर भन्दा यो अलिकति विकट पनि हो भनौँ न, त्यो महेन्द्र पुल भनौँ न, बगर भन्दा यो हाम्रो वडा नम्बर 15 धेरै चाहिँ टोल ठुलो, वडा ठुलो छ, तर सुकुम्बासी बस्तीहरू आय स्रोत कम हुनेहरू कम हुनुहुन्छ।
जानुहुन्छ सुकुम्बासी बस्तीतिर?
गइन्छ नि, बेला मौकामा गइन्छ नि।
कसरी तिनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ अथवा चाहिँ त्यो जिम्मेवारी कसको हो त्यो सुकुम्बासीलाई?
त्यो त अब यहाँ वडाका प्रतिनिधिहरूले मेन चाहिँ उहाँले गर्नुहुन्छ।
के छन् उहाँहरूका समस्याहरू सुकुम्बासीका?
उहाँका समस्याहरू त अब आम्दानीको आएको स्रोत छैन, अनि घर चाहिँ घरविहीन हुनुहुन्छ, अनि पहिलो त प्राथमिकता उहाँहरूले त्यही कुरा राख्नुहुन्छ, अनि अब त्यो माथिबाटै आउने कुरा भयो, यो वडाले दिने कुरो नि भएन।
भनी साध्य छैन। यो अनि जस्तै चाहिँ समस्यामा परेकालाई त्यस्ता सुकुम्बासीलाई तपाईँ हामीले सहयोग गर्ने होइन र हामी कसलाई सहयोग गर्दैछौँ भन्ने कुरा पनि रह्यो नि, कसलाई सहयोग गर्दैछौँ? हामी सबै भन्छौँ, थुप्रै ठाउँमा यो सुनिन्छ यो कुराहरू होइन।
त्यो त
सहयोग त त्यस्तालाई गर्ने हो, आफूभन्दा जो निम्न स्तर छ होइन,
कम भाग्यमानीलाई। हजुर
निम्न स्तरमा छ उहाँलाई उकास्नमा अथवा चाहिँ कोही केही गर्न चाहँदैछ त्यस्तो व्यक्तिलाई चाहिँ हामीले थोरै पुस गरेर थोरै अथवा चाहिँ सपोर्ट सहयोग गरेर माथि आउँछ भने त्यस्तोलाई पो गर्ने हो होइन।
हजुर त्यो
जस्तै तपाईँको दलित बस्ती हुनसक्छ होइन, अनि त्यसै चाहिँ अब सुकुम्बासी बस्ती छ होइन, अन्य असहायहरू होलान्, अशक्तहरू होलान् होइन।
हजुर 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 हजुर।
सहयोग त हामीले गरिरहेको छौँ, गरेकोलाई छौँ भन्ने पनि रह्यो कि।
सहयोग चाहिँ गर्नुपर्ने चाहिँ सुकुम्बासी बस्तीलाई, जस्तै अपाङ्ग, अशक्त, जस्तै घरविहीन त्यस्तालाई नै गर्नुपर्ने हो। तर उहाँको त्यो कतिसम्म गर्न सकिन्छ भन्ने चाहिँ त्यो क्राइटेरिया हेरेर नि गर्नु पर्यो नि। अब एक्कासी जग्गा दिने भन्ने कुरो त माथिबाटै, भूमिहीनबाटै माथिबाटै दिन पर्यो। अब हामीले यहाँ
उहाँको लागि तपाईँ आवाज पनि त उठाउन सक्नुहुन्छ नि, सकिन्न र?
सकिन्छ, सकिन्छ, उठाइन्छ।
उठाउनु भएको छ? वडा अध्यक्षसँग ज्यूसँग गएर चाहिँ ल अध्यक्षज्यू होइन यो त अति भयो, हाम्रो छेउमा हामी चाहिँ यसरी बसिरहेछौँ, सुकुम्बासी सधैँ कहिलेसम्म सुकुम्बासी भइराख्ने बिचरा, ती कुरा राख्नु भएको छ?
हजुर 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 राखिन्छ नि।
प्रतिक्रिया के छ अध्यक्षज्यूको?
अध्यक्षज्यूले हुन्छ गर्ने हो, सकिन्छ, अब माथिबाटै आउने कुरो माथिबाटै आउँछ, हामीले यहाँबाट गर्ने सहयोग हामीले गर्नुपर्छ भन्ने कुरा उहाँको प्रतिक्रिया आउँछ।
ओके, ठिक छ, यो चाहिँ उसका कुरा रहे। त्यसो भए अब अहिले हामीले यसरी बुझ्दा हुन्छ वडा नम्बर 15 मा महिलाहरूका समस्या त्यति धेरै छैनन् होइन?
हजुर थिए होला पहिला पहिला पहिला, अहिले चाहिँ अलि सबै चाहिँ शिक्षित हुँदै जानुभयो, त्यसले गर्दा कम न्यूनीकरण कम हुँदै गएछ।
अहिले न्यूनीकरण भएको छ।
हजुर हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छु, वडा नम्बर 15 का महिलाका कुराहरू राखिदिनु भयो, विकासका कुरा राखिदिनु भयो, धन्यवाद।
हजुर धन्यवाद। गोल्डन I टिभीका परिवारलाई, हजुरलाई सहित परिवारलाई धन्यवाद दिन चाहन्छु।
Thank you.
Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits. Coco, coco, coconut. Karmacharya coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। Cotton pant, jeans pant, cut rice pant, boxer pant bumper सेलमा 950। छानी छानी क्याजुअल प्यान्टहरू, leather shoes, sports shoes bumper सेलमा मात्र 1200। क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। Ramp brand, retro brand, black brand, 80 degree brand, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासिनी जाने मेन रोडमै सेकेन्ड होम।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू, अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 9804135504। प्रोपाइटर अमृत गहतराज।
सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुसी, सौभाग्य, सुन्दरता। खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली।
हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दोकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैङ्कबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 9857640911।
पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै। हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। Mobile number 9846032154।
मसँग हुनुहुन्छ सरस्वती अधिकारी, जो तल्लो सिमलबोट टोल विकास संस्थाका सचिव हुनुहुन्छ।
र स्वयंसेविका पनि हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ अथवा चाहिँ कसरी टोल विकास हुन्छ अथवा चाहिँ के के काम गर्नु पर्दो रहेछ, सचिवको भूमिका के के हुन्छ, हामी यी कुराकानी उहाँकै मुखारबिन्दुबाट यहाँ समक्ष राख्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ हजुरहरूलाई।
आराम हुनुहुन्छ?
हजुर। त यो हाम्रो टोल विकास संस्था 2056 सालमा स्थापना भए तापनि मेरो बसाइ चाहिँ 2060 सालबाट यहाँ बसाइ भएको र हालसालै 2 वर्ष म यो क्षेत्रमा काम गर्दै आएको छु र मैले गर्ने कर्तव्य र काम र कर्तव्यको कुरा गरिरहँदा अहिलेको यो कोभिडले गर्दा हामीले सोचे जस्तो काम गर्न सकिरहेको छैनौँ र प्लस ओडाले पनि दिएका कार्यक्रमहरू हामी समन्वय गरेर एउटा दुईवटा कार्यक्रम राख्यौँ। जस्तो यो डेङ्गुको फैलिएको थियो त्यो बेलामा हामी सँगै समन्वय गरेर टोल टोलमा जाने कामहरू गऱ्यौँ। कोभिडको बारेमा पनि सचेतना कार्यक्रमहरू गरिराख्यौँ र खासै हामीले टोल विकासले दिनुपर्ने तालिमहरू चाहिँ हामीले कोभिडको कारणले दिन सकेनौँ। त्यसो बेला
टोल विकास चाहिँ जस्तै कार्यक्रम भन्दाखेरि के कार्यक्रमहरूलाई चाहिँ तपाईँले फोकस गर्नुहुन्छ? बाटोघाटो बनाउने कार्यक्रम पनिहरू पर्छन् कि अथवा चाहिँ तपाईँको होइन नेतृत्व व्यक्तित्व विकासका कुराहरू होइन, त्यहाँका चाहिँ जनचेतना स्तर उकास्ने कार्यक्रमहरू पर्छन् कि के के कार्यक्रम पर्छन् तपाईँको?
हजुर हजुर, विकासका कुराहरू पनि बाटोघाटो सबै पर्छन्, महिला सशक्तिकरणका कुराहरू पनि यसमा आउँछन् सबै।
बाटोघाटोमा जाउँ न, तपाईँले निर्माणका कार्यहरूमा चाहिँ कति काम गर्नुभयो?
यस्तो अब त हाम्रो व्यक्तिगत कुराले गर्ने कुरा भएन, वडासँग समन्वय गर्दाखेरि मेरो हजुर
नै सचिव, त्यो त सचिव भइसकेपछि तपाईँको संस्थाले तपाईँले सहकारी गरेर ओडासँगै सहकारी गरेर कति कार्य गर्नुभयो अथवा चाहिँ भए एक दुईवटा बाटाहरू तपाईँको टोलमा विकास भए?
होइन भयो, हामीले लगभग 3टा बाटो एउटा पुल चाहिँ बनाउन हामी सफल भयौँ। अहिलेको वर्ष पनि हाम्रो 3टा बाटो परिरहेको छ, सायद हाम्रो यो दसैँ तिहारपछि लगत्तै सुरु हुन्छ। र आफूले आफ्नो तर्फबाट र हाम्रो टोल विकास तर्फबाट गरेका योजनाहरू हाम्रो वडा अध्यक्षले नै सजिलै स्वीकार गरेर अहिले केही राम्रो टोल बनाउन सकेको हो कि जस्तो आफूलाई अनुभव भएको छ।
यो जनप्रतिनिधि आइसके पश्चात है।
हजुर हजुर, साँच्चै नै सिंहदरबार घर घरमा भनेको चाहिँ अहिले आवास भएको छ। हाम्रो कुरा छिट्टो सुनिदिने, हामीले फोन गर्दाखेरि छिटो उठाइदिने, जस्तो अवस्थामा पनि उहाँले फोन उठाइदिने, हाम्रो साना ठुला कुराहरू पनि उहाँले मनन गरिदिनुहुन्छ। त्यसको लागि हामी उहाँप्रति धेरै आभार व्यक्त गर्दछौँ।
ठिक छ, अब कुरा गरौँ सशक्तिकरणका कुरा गर्नुभयो, महिला सशक्तिकरणका कुराहरू कस्तो छ यहाँको अवस्था, महिलाहरूको अवस्था?
हजुर
अघिल्ला दुई अध्यक्षज्यूसँग कुरा राख्दाखेरि एकदम फाइन छ भन्ने कुरा आयो, एकदम ठिक छ यहाँहरूको होइन, आर्थिक हिसाबले हेर्ने हो भने, शैक्षिक हिसाबले हेर्ने हो भने सबै कुरा ठिक छ।
हजुर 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 हजुर।
तपाईँको नजरमा के छ?
महिला सशक्तिकरण भनेर हरेक खालका तालिमहरू यहाँ त 2 वर्ष अगाडि कस्ता तालिम मात्रै आयो भने एउटा माइकमा बोल्ने तरिका मात्रै सिकाउनु भयो कि त्यो पनि सिकेन।
त्यो पनि सिकेनन्।
त्यो बोल्न अझै पनि गाह्रो छ, तर त्यहीबाट म आज यो ठाउँमा आएको हो हुन त, त्यही तालिम लिएर पनि। तर अझै पनि त्यो लिएर पनि उहाँहरूलाई गाह्रो छ आउनलाई के। अगाडि माइकमा बोल्न मात्रै होइन कि महिला आत्मैबाट सशक्तिकरण के कारणले हुन्छन्, को महिला पीडित छन्, महिला आत्मबल हुनलाई त आर्थिक पाटो पनि सबल हुनुपर्छ नि त।
यसको अर्थ तपाईँले भन्नु खोजेको के भने महिलाहरू अझै पनि पीडित छन्, हामी ट्रेनिङ लियौँ तर पनि हामीले आफ्ना कुराहरू स्पष्ट राख्न सकेनौँ।
हजुर, अझै पनि अलिक गाह्रो अवस्था अझै पनि भएको छ। त्यो मैले अनुभव गरेको कुरा के हो भने महिला सशक्तिकरणलाई जोडिरहँदाखेरि आर्थिक सबलमा पनि महिला सबल हुनुपर्छ है, आफूले केही गर्न सक्नुपर्छ है भनेर मैले पनि
अझै पनि हामी श्रीमान निर्भर अथवा चाहिँ घर परिवार निर्भर होइन?
एकदम एकदम हुनु आफैले आफूले 2-4 हजार कति कमाउन सकिन्छ महिनाको, आफै कमाएर आफ्नो खुट्टामा आफै उभिनुपर्छ है भन्ने कुरा मैले जोड गर्छु। मैले एउटा सङ्गम सहकारीबाट एउटा तालिम उद्योग वाणिज्य सङ्घमा सेनिटरी प्याड तालिम लिएको थिएँ सर होइन। त्यो सेनिटरी प्याड बनाएर मैले पनि घरमै बनाउँछु र कति दिदीबहिनीलाई मैले त्यो सिकाएको छु। कमसेकम महिला दिदीबहिनीहरूलाई आफै घरमा बसेर कोभिडको कारणले हामी घरमै बस्नु पर्यो, त्यो सिलाइ व्यवसाय सेनिटरी प्याड व्यवसाय हामी घरै बसेर पनि गर्न सक्यौँ र हामीले बेच्ने काम पनि गऱ्यौँ, धेरै दिदीबहिनीले सिक्यौँ पनि। र महिलाहरूलाई आउने समस्याहरू कुराहरू हुन्छन्, पाठेघरका समस्याहरू धेरै आएका हुन्छन्, स्वास्थ्यका, त्यसको कारण यसकोमा नि केही भूमिका खेल्नुपर्छ है, हजुर भूमिका खेल्नुपर्छ है भनेर मैले सेनिटरी प्याडलाई पनि जोड्दै आइरहेको छु।
स्वास्थ्यका। तपाईँ स्वयंसेविका पनि हुनुहुन्छ नि है?
दुःखको कुरा यो तालिम मैले दिन सकिरहेको छैन यो कोभिडको कारणले गर्दा। हाम्रो त कुराकानी त भइरहेछ सायद।
स्वयंसेविका भन्दाखेरि यो सुन्दा पनि कति आनन्द आउँछ होइन, यो चाहिँ आफ्नै भित्र स्वयं आफ्नै चाहिँ एउटा सेवकको रूपमा चाहिँ होइन खटिने चाहिँ एउटा व्यक्तिको रूपमा पनि हामीले बुझ्छौँ।
एकदम एकदम हजुर।
सेवा भनेर सेवा गरेर यति आत्मसन्तुष्टि हुन्छ भने त त्यो गर्नेलाई मात्रै थाहा छ कि। भलै म
अहिले सबैले चाहिँ आफूलाई यो ट्याग दिने गरेका छन् नि त, होइन र?
यस्तो म पनि सिलाइ व्यवसायमा अरू कसैकोमा काम गरेर 2-4 हजार कमाउने मान्छे हो। अहिले त्यसलाई लगत्तै छोडेर म केही गर्छु है समाजको लागि, म सन्तुष्टि भएन कि सर। त्यो मेरो मैले कमाएको पैसाले जति हुन्छ ममा हुने सन्तुष्टि आएन।
मलाई यो बडा दङ्ग अचम्मित पर्ने कुरा, यसलाई चाहिँ कतिको सान्दर्भिक हुन्छ मैले तपाईँसँग कुरा राख्दाखेरि।
हजुर हजुर
तपाईँले एउटा प्रसङ्ग के भन्नुभयो भने जस्तै मैले आफूले गरिराखेको काम छोडेर चाहिँ म समाजसेवामा हिँडेँ।
हजुर
अब समाजसेवा गर्दाखेरि त त्यहाँ न केही पाइन्छ, पाइने भनेको आत्मसन्तुष्टि हो।
होइन
हामीले त अरूकोमा खटिनु पर्ने, सर्भे अथवा चाहिँ तपाईँ कसरी चल्नुहुन्छ भन्ने बडा सबैलाई यो चाहिँ यो चासो कुरा हो, कसरी चल्छन् स्वयंसेविका?
यस्तो म यो पृथ्वीमा जन्मेको एउटै काम गर्नलाई जन्मेको हो। केही न केही मैले गर्नुपर्छ है। मेरो व्यक्तिगत कुरा सँगसँगै व्यक्तिगत कुराहरू पनि आउँछन्, नआउने होइनन्, सँगसँगै मैले समाजलाई के दिनुपर्छ योगदान, भोलि मेरो शेषपछि पनि मेरो एउटा केही नाम रहून् है भन्ने एउटा इच्छा हो। र त्यो सेवा गरिसकेपछि उहाँले पाएका सन्तुष्टिहरू, उहाँले खुसी भएका कुराहरू सुन्दा यति खुसी लाग्छ कि आफूलाई बिर्सिने खुसीहरू आउँछ। आफ्ना खुसीहरू त हजुर
त्यो त तपाईँले पाउनुभयो, तर तपाईँ सर्भे कसरी हुन्छ अथवा चाहिँ तपाईँको आवत जावत चलन होइन के त्यो पनि फेरि श्रीमानलाई कष्ट दिने हो कि अथवा चाहिँ घर परिवारलाई चाहिँ कष्ट दिनुहुन्छ कि?
यस्तो हुन्छ। त्यस्तो छैन, हामी म्यानेज गर्छौँ। हामी 6 बजे उठ्छौँ भने 4 बजे उठ्छौँ र घरको काम भ्याएर आफ्नो व्यक्तिगत कुरा हो, म सिलाइ व्यवसाय गर्छु, म थोरै काम गर्छु मेरो लागि, त्यहाँ पछिको टाइममा समाजलाई दिन्छु। म स्वयंसेविका भइसकेको नाताले घर घरमा पुग्नुपर्ने हुन्छ। बालबालिका सम्बन्धी हामीले रिपोर्टहरू ल्याउनु पर्ने हुन्छ। गर्भवती महिलाहरूलाई अहिले सरकारले 90% महिला दिदीबहिनीहरूलाई घर सुत्केरी हुन नदिने एउटा टार्गेट ल्याएको छ। अब 10% त्यो काम पनि हामीले गर्नुपर्ने हुन्छ। गर्भवती महिलाहरूलाई कसरी हुन्छ हस्पिटल लाने, उहाँहरूको मातृ शिशु पनि कम भइरहेको छ, हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ तथ्याङ्क अनुसार होइन। त्यो काम गरिरहँदाखेरिको सन्तुष्टि र आनन्द अर्कै छुट्टै छ कि सर।
ठिक छ, त्यो एउटा कुरा रह्यो।
ठिक छ। हजुर
अब अर्को कुरा चाहिँ वडा नम्बर 15 मा चाहिँ बालबालिकाको शैक्षिक अवस्था र उहाँहरूको शैक्षिक गुणस्तर कस्तो पाउनुभयो? तपाईँ घर घरमै पुग्नु भएको छ भने कस्तो पाउनुभयो?
हजुर हजुर। अहिले स्कुलै भर्ना नहुने भने कमै छन् बच्चा, प्राय पाइँदैन। अहिले स्थानीय तहको चुनाव हुनुभन्दा अगाडि केही यस्ता थिए होलान्, म यो अगाडि समाजमा आउनुभन्दा अगाडिका कुरा केही थिए होलान्। अहिले स्थानीय तहको चुनाव भइसकेपछि आएका कुराहरू, बच्चाहरू जति अशिक्षित छन् त्यस्ता कुरा मैले थाहा पाउने बित्तिकै सरलाई खबर गरेर सरहरू पनि यस्ता अभियानमा लाग्नु भएको छ, वडा अध्यक्ष आफै स्वयं लाग्नु भएको छ। र प्राय अहिले स्कुलै नजाने बच्चाहरू भने कमै छन् र आर्थिक अवस्था कमजोर भएका बच्चाहरूलाई पनि वडाले नै सहयोग गरेर स्कुल भर्ना हुने काम भइरहेको छ।
तपाईँ आफूलाई चाहिँ समाजसेवक भन्न रुचाउनुहुन्छ?
ठ्याक्कै भन्नुपर्दा मलाई खुसी लाग्ने कुरा नि
समाजमा एउटा समाजसेवकले चाहिँ कस्तो समाजको परिकल्पना गर्छ?
त्यो एउटा सुन्दर, शान्त, सभ्य एउटा समाज होस् भन्ने चाहना हुन्छ, पक्कै हुन्छ।
पक्कै हो, त्यही हो। एउटा चाहिँ राम्रो होइन, सबैले खान लाउन पाउन्, सबैले चाहिँ सामाजिक एउटा स्तर सबैको बराबर होस् होइन, शैक्षिक स्तर सब बराबर होस् होइन।
हजुर एकदम होस् होस्।
तर वडा नम्बर 15 मा चाहिँ सुकुम्बासीहरू छन् नि त, उहाँहरूको विषयमा चाहिँ तपाईँको जिम्मेवारी पर्छ कि पर्दैन, अथवा चाहिँ कुरा उठाउनु पर्ने, उहाँको विषयमा बोलिदिनु पर्ने होइन, उहाँको विषयमा सोच दिनुपर्ने तपाईँ हाम्रो जिम्मेवारी हो कि होइन?
सुकुम्बासीहरू हजुर सोच दिन पर्ने। हजुर
कहिलेसम्म उहाँलाई सुकुम्बासी भन्ने, उहाँहरूको कति पिँढीलाई चाहिँ सुकुम्बासी भन्ने हो हामीले?
हजुर
अथवा यस्ता कुराहरू चाहिँ कहिलेकाहीँ अध्यक्षज्यूसँग, जनप्रतिनिधिहरूसँग होइन, यहाँको चाहिँ सरोकार निकायसँग त्यो कुराकानीहरू चल्छ?
हजुर। कुराकानीहरू चल्छ। ठ्याक्कै यो राज्यसँग को कुराहरू आयो, हाम्रो अधिकारको कुराहरू छैन र पहल चाहिँ हुन्छ। अध्यक्षज्यूलाई कुरा चाहिँ भइरहेछ। अहिलेको यो राजनीतिक कुराहरू तलमाथि भइरहेको कारणले गर्दा पनि हो, नत्र यो भूमिहीनहरूको लागि एउटा फर्म भर्ने काम हाम्रो एउटामा पनि भइरहेको थियो, लगभग यो काम टुङ्गिसकेको थियो। बिचमा के कारणले रोकिरहेछ हजुरहरूलाई पनि थाहा होला होइन। आफूले गर्नेसम्म र मैले भ्याउनेसम्म चाहिँ कुराहरू हुन्छ। यस्ता अप्ठ्यारा सुकुम्बासी बस्तीका अप्ठ्याराहरू के छन् त त्यहाँका समस्याहरू यस्तो गर्न पर्यो सर भन्यो भने उहाँहरूले छिटै नजिकबाट निहालिदिनुहुन्छ।
सामाजिक अभियान त थुप्रै जन्मे होइन, राजनीतिक अभियान त कहिले जन्मिन्छन्?
हजुर
अथवा चाहिँ हामी 33 वडा भएको यो पोखरा महानगरपालिकामा वडा नम्बर 1 मा मात्र चाहिँ महिला अध्यक्ष, मैले बारम्बार यही कुरा सबै ठाउँमा भन्नु परेको छ।
हजुर हजुर
अथवा चाहिँ यहाँ चाहिँ हामी पाउँछौँ कि पाउँदैन, आगामी दिनमा महिलालाई चाहिँ वडा अध्यक्षको रूपमा पाउँछौँ कि पाउँदैनौँ, त्यस्ता महिला छन् कि छैनन्, जन्मिन्छन् कि जन्मिँदैनन्, के छ अवस्था?
हजुर। जन्मिनुलाई पर्छ, जन्मिनु पर्छ, तर अलि गाह्रो पनि हो कि
कसले जन्माइदिने अथवा चाहिँ यो जिम्मेवारी कसको? तपाईँ भोलिको चाहिँ राजनीतिज्ञ हुने कि नहुने अथवा चाहिँ के हो?
राजनीतिबाट ठ्याक्कै भन्नुपर्दा
समाजसेवा चाहिँ भोलि चाहिँ एउटा ठुलो समाजसेवा हो नि त्यो राजनीति भनेर फेरि, होइन?
हजुर, तर निस्वार्थ रूपले राजनीतिमा नआइकन समाजसेवा गर्नु र राजनीतिमा भएर समाजसेवा गर्नु धेरै फरक छ सर। राजनीति भनेको एउटा खेल हो होइन, त्यसले खेलाउँदा कहिले जिताउनुपर्छ कहिले हराउनु पर्छ, तर स्वयं निस्वार्थ रूपमा समाजसेवा गर्नु नै ठिक लाग्छ। अब भोलिका दिनमा आफू आइन्छ या आइँदैन त्यो चाहिँ गर्दै जाँदा थाहा होला होइन।
यहाँका राजनीतिक महिलाहरूसँग भेटघाट हुन्छ, नेतृहरूसँग?
हजुर, खासै अब अलिअलि यहीँ जनप्रतिनिधि हुन्छ, अब खासै त्यसकै बारेमा भनेर हामी अन्तर्क्रिया चाहिँ गरेका छैनौँ।
पार्टीहरू पछाडि परे हुन्, राजनीतिक पार्टीहरू।
खोइ अब यसमा कस्तो छ सर, अब पुरुष दाजुभाइहरूको पनि प्रतिस्पर्धा छ भन्ने सुनिरहेको छु मैले होइन। कतिको हामी महिला अगाडि आउन सक्छौँ, उहाँहरूले कतिको हामीलाई ठाउँ दिन सक्नुहुन्छ, उहाँहरूकोमा नि भर पर्ने हुन्छ। अलिकति राजनीति गर्छु भन्दैमा हामीसँग अलिकति बजेट आर्थिक अवस्था पनि सबल हुनुपर्ने रहेछ।
अनि मैले किन जोडेँ भने तपाईँ यत्रो त्याग तपस्या गर्दै हुनुहुन्छ, तपाईँले भन्नुभयो म योग छोडेको छु, काम छोडेको छु, रात दिन दौडिनु भएको छ नि त, यसको प्रतिफल त पाउनु पर्यो होइन?
हजुर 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 हजुर।
सन्तुष्टि मात्र मात्र होइन, समाजले हेर्ने पनि एउटा चाहिँ ए फलानु राति दिन दौडेको थियो, उहाँलाई चाहिँ यो किसिमको चाहिँ भन्ने एउटा त हुनु पऱ्यो नि, समाजले त्यसरी बुझ्छ नि त फेरि।
ठ्याक्कै पर्दा मलाई राजनीति अलि मन पर्दैन सर, राजनीति अलि मलाई मन नपर्ने कुरा विषय नै पऱ्यो।
तपाईँ जस्तो मान्छेले राजनीतिलाई चाहिँ म मन पराउँदैन भन्दाखेरि जब राजनीति नबुझे चाहिँ उहाँलाई त झन् गाह्रो हुन्छ होला होइन, समाज क्षेत्रमा बुझेलाई झन् गाह्रो हुन्छ होला।
राजनीति होइन होइन, समाजसेवा गर्नलाई धेरै बाटाहरू छन्, राजनीतिमा आउनै पर्छ भन्ने पनि छैन।
ठिक छ। अब चाहिँ तपाईँको सचिवको जिम्मेवारी के के हुँदो रहेछ? थोरै चाहिँ सचिवको जिम्मेवारीका विषयमा हुन त एउटा जिम्मेवार पोस्ट पनि हो सचिव होइन, के के गर्नु पर्दो रहेछ?
हजुर हजुर। टोलमा भएका अप्ठ्यारा कुराहरू, टोलमा भएका आवश्यकता कुराहरूलाई मैले सो अगाडि ल्याएर अध्यक्ष सामु भनेर त्यो कार्यक्रम ल्याउन सक्नु सचिवको भूमिका हो भने मैले अघि नै भनिसकेको छु, कोभिडका कारणले मेरो अवधिमा मैले खासै राम्रो, म 2 वर्ष हो हाम्रो ठ्याक्क अधिवेशन, हाम्रो यो दसैँ तिहारपछि अधिवेशन गर्दैछौँ।
कति यो कति वर्ष हुन्छ हजुरको चाहिँ?
अब हामीले ठ्याक्क कोभिडमै पर्यो हामी।
सम्भावना के छ तपाईँको? अध्यक्षमा आउने सम्भावना छ? अब
अब हेरौँ उहाँले चाहना चाहिँ हेरौँ, रहर त छ, रहर छ।
चाहना के हो भन्ने रह्यो, सम्भावना पनि अर्को रह्यो, रहर चाहिँ छ। माहौल चाहिँ बनेको छ अथवा चाहिँ यो टोल विकास संस्थाका चाहिँ दिदीबहिनीहरूले चाहिँ त्यो सम्भावना देखाएछन्?
हजुर हजुर, देखाउनु भएको छ। आमा समूहमा म अहिले चाहिँ 2 वर्ष अगाडि त्यहीँ थिएँ सदस्यको रूपमा, उहाँले पनि आउनुपर्छ भन्ने कुराहरू त आइरहेको छ। दुईतिरको पोस्टमा काम गर्न अलिक गाह्रो हुन्छ कि भनेर मैले टोल विकासलाई मात्रै साथ दिएको छु। अब सायद उपाध्यक्षमा बस्न सक्छु कि बस्नुपर्छ भन्ने कुराहरू आएको छ, त्यसरी हेर्दैछौँ।
क्रमशः चाहिँ यहाँको चाहिँ जाने प्लानमा हुनुहुन्छ।
कर्मश जाने। हजुर हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले चाहिँ यहाँको समग्र महिलाको कुराकानी राखिदिनु भयो, समाजको कुरा राखिदिनु भयो, बालबालिकाको कुरा राखिदिनु भयो।
हजुर।
Thank you so much.
ल धन्यवाद छ गोल्डन I टिभीलाई पनि आज आफ्नो मनका कुराहरू भन्न दिनुभएकोमा।
पोखरा महानगरपालिकाको वडा नम्बर 15 मा छौँ र यहाँका महिलाहरूका कुराकानी यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ टकदेवी पुन हुनुहुन्छ, जो लक्ष्मी टोल आमा समूहको अध्यक्ष हुनुहुन्छ। टोल विकासले के के, टोल आमा टोल विकास लक्ष्मी,
हामी टोल आमा समूहको गतिविधि भनौँ न सजिलो अलिअलि एक पालोमै।
ओके ठिक छ।
लक्ष्मी टोल आमा समूह।
लक्ष्मी टोल आमा समूहले के के गर्छ अथवा चाहिँ विकासका कुराहरू समग्र अध्यक्षले चाहिँ के के गर्नुहुन्छ, यी कुराकानी म उहाँका मुखारबिन्दुबाट यहाँ समक्ष राख्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद छ। मेरो आफ्नो भनाइहरू लक्ष्मी टोल आमा समूहको गतिविधिको बारेमा प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै म लक्ष्मी टोल आमा समूहको गतिविधिको बारेमा यहाँहरूलाई जानकारी गर्न चाहन्छु। लक्ष्मी टोल आमा समूह 2048 सालमा स्थापना भएको र यसमा चाहिँ आमाहरू मात्रै नभइकन दाजुभाइहरूसँग सबै जम्मा भएर यो संस्थालाई चाहिँ सुरुवात गरिएको। त्यति बेलाका सदस्यहरू जम्मा गर्नको लागि घरधुरीबाट 100 रुपियाँ रकम जम्मा गरेर त्यो संस्थालाई सञ्चालन गर्नुभएको र 2048 सालबाट चाहिँ अलिकति संस्थालाई आमा समूहमा चाहिँ बढी चाहिँ त्यसलाई फोकस गरेर कार्यक्रमहरू गर्नुपर्छ भन्ने चाहिँ त्यहाँका दिदीबहिनी दाजुभाइहरूले चाहिँ विगतमा गरिरहेका र 2054 सालमा स्थापित र 2058 सालमा चाहिँ सिडिओ कार्यालयबाट चाहिँ दर्ता भएको संस्था लक्ष्मी टोल आमा समूहको गतिविधिको इतिहास चाहिँ धेरै लामो छ। र लक्ष्मी टोल आमा समूहले विशेष गरेर
ठिक छ, म जोड्न चाहन्छु यहाँलाई चाहिँ के जोड्न चाहन्छु भने सबै आमा समूह जति पनि छन् ती आमा समूहले गर्ने काम सबै एउटै प्रकारको हुन्छ कि थोरै फरक हुन्छ, भिन्न हुन्छ? जस्तै अघिल्ला अध्यक्षज्यूसँग पनि कुराकानी गर्दाखेरि समग्र एउटा एउटा आयो कि के हुन्छ, के फरक छ कि एउटै गर्नुहुन्छ?
होइन, हिजोको इतिहास हेर्ने हो भने हिजोको चरममा महिलाहरूको चाहिँ कार्यक्रमहरू चाहिँ धेरै फरक थिए, पछि हुँदै हुँदै आउँदा धेरै फरक भयो, अहिले धेरै फरक छ। हिजोको दिनमा चाहिँ आमाहरू चाहिँ अलिकति पढे लेखेका त्यति थिएन नि त आमाहरू, उहाँले चाहिँ एउटा संस्थालाई चाहिँ जन्माए, अनि त्यसपछि उहाँले चाहिँ दुःख सुखमा चाहिँ सहयोग गर्नुपर्छ। हामी विभिन्न जात जाति जम्मा भएर बसे तापनि हाम्रो आफ्नो संस्कारमा भएको रीतिथितिलाई पनि हेर्नुपर्छ होइन। अनि हामी वरिपरि परेका दिदीबहिनीको दुःख सुख पनि साथ दिनुपर्छ, अनि हामीलाई चाहिँ केही आपद विपद परे पनि त्यसको समाधान गर्नुपर्छ है। र हाम्रो संस्थालाई कसरी लैजाने र हामीले आर्थिक सङ्कलन कसरी गर्ने भन्ने उहाँ त्यति बेलाको दिदीबहिनीले पनि एकदमै राम्रोसँग उहाँले चाहिँ आफ्नो पदमा बसेर जिम्मेवारी वहन गर्नुभएको छ। पछि पछि चाहिँ शिक्षाको जुन एउटा माहौल आयो, शिक्षामा चाहिँ महिलाहरूले पनि आफू सक्षम हुने किसिमले गर्न थाले। पछि पछि चाहिँ अलिकति हामी चाहिँ कागजपत्र पनि कोर्नुपर्छ, हामीले चाहिँ पद अनुसारको चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ भनेर चाहिँ त्यति बेलादेखिको नि हाम्रो चाहिँ बुक्स चलाउने चलन, अध्यक्ष भएपछि अध्यक्षको जिम्मेवारी वहन गर्न पर्ने, कोषाध्यक्षले चाहिँ हिसाब किताबको वहन गर्न पर्ने, सचिवले चाहिँ लेखनको चाहिँ काम गर्न पर्ने भन्ने भएको हुनाले त्यसै गरेर गर्दा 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 आउँदाखेरि अहिले चाहिँ धेरै राम्रो छ। अहिले चाहिँ हिजोका दिदीबहिनीहरू त अहिलेको दिदीबहिनी धेरै पढेर लेखेका छन्। अहिलेको चाहिँ कार्य समिति बस्नेहरू भनेको 11, 12 भन्दा तल बसेका दिदीबहिनीहरू छैनन्। गर्दाखेरि हिजोको र आजकोमा धेरै फरक त छ महिलाहरूको गतिविधिमा, कार्यक्रमहरूमा। तर बोल्न सक्ने कला हिजोभन्दा आज अलि धेरै सक्षम छ, तर पनि अझै पनि अब अभाव छ है भन्ने चाहिँ अझै पनि महिलाहरूमा छ।
के के अभाव पाउनु भएको छ?
अझै पनि महिलाहरूमा चाहिँ बोल्न चाहिँ बिचरा सक्दैन, किनभने मान्छेले एउटा कुरा के छ भन्दा दुइटै कुरा हुनुपर्छ, थ्योरी एन्ड प्र्याक्टिकल। किनभने हामी चाहिँ काम गर्ने बेलामा काम गर्दैको अनुभवलाई सेयरिङ गर्ने हो, हामीले सेयरिङ गर्नलाई पनि बोल्न सक्नु पर्यो। त्यो दुइटा कुरालाई जो मान्छेले चाहिँ गर्न सक्छ, ग्रहण गर्न सक्छ र त्यसलाई चाहिँ फाल्न सक्ने व्यक्तिले चाहिँ मजाले सक्नुहुन्छ दिदीबहिनीहरूले। जो व्यक्तिले ग्रहण गर्न सक्छ बोल्न सक्दैन, बोल्न सक्छ गर्न सक्दैन, त्यस्तो किसिमको दिदीबहिनीहरूलाई पनि सक्षम गर्नुपर्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ हाम्रो लक्ष्मी टोल आमासमूहको चाहिँ 2 वर्ष कार्यवधिमा चाहिँ लगभग हामीले चाहिँ 4-5 वर्षमा चाहिँ महिला उद्योग कुसुम तालिमहरू पनि ल्याउँछौँ। त्यो हामी चाहिँ आफ्नै संस्थाको पैसाबाट, हामीलाई 15 वडाले दिन्छ, दिन नदिने होइन, तर पनि हामीमा अक्षमता भएकोलाई अझै सक्षम बनाऊ, हामीलाई नबोल्न नसक्नेलाई बोल्न सिकाउँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यस्तो गतिविधि गरेको छौँ।
कतिको प्रभावकारी भयो?
त्यो चाहिँ
तपाईँ त यसरी बोल्दै हुनुहुन्छ, मजासँग बोल्दै हुनुहुन्छ, मलाई सुनिराखौँ भन्ने मलाई क्वेसन सोध्नु पनि मन लागेको छैन। फरर बोल्दै हुनुहुन्छ, ठिक छ। साँच्चै तपाईँसँग यस्तै अरू सदस्यहरू छन् तपाईँको आमा समूह जो छ त्यहाँ मेम्बरहरू यसरी नै बोल्छन्, बनाउनु भएको छ कि अझै अर्को कार्यकालको अध्यक्ष बनाउनु पर्छ तपाईँलाई त्यो बनाउनलाई?
मलाई लाग्छ गर्न सक्छु, गर्न सक्छु जस्तो लाग्छ। किनभने हिजो म पनि त माइन्डेड बुक्समा एउटा पदमा बसेँ, एउटा माइन्डेड बुक कसरी लेख्नु पर्ने, कसरी कार्यक्रम चलाउने भन्ने त मलाई पनि अनुभव थिएन नि त। मैले पनि त त्यो लेखिने कार्यशैली गरेर अनुभव गर्दै गरेर मैले पनि त आज यसरी बोल्न सक्ने भएको छु भने अब आउने सचिवहरू, अब आउने कार्य समितिको सदस्यहरूले पनि सक्छ है भनेर मैले चाहिँ त्यो म आफूले भोगेको हुनाले, मैले दुःख पाएको हुनाले, मैले लेख्ने शैली, बोल्ने शैली, कार्यक्रमहरू चलाउने शैलीहरू, अनि हामीले चाहिँ एउटा कम समिति मात्र होइन नि त। मेरो लक्ष्मी टोल भनेको त 218 घर धुरी छ, हामी 175 जना त आमासमूह चाहिँ को चाहिँ सदस्य संस्था छ भनेपछि त उहाँहरूलाई त हामीले त एकजुट बनाएर राख्नुपर्ने भएको हुनाले सबैभन्दा कुरा चाहिँ के हुन्छ भने प्रभाव हुन पर्यो नि त, शब्द चयनले, बोली बाचाले प्रभाव पार्नु भएको हुनाले सकेसम्म मेरो दिदीबहिनी र आउने दिदीहरू पनि एकदमै सक्षम होस्, बोलेर हुन्छ कि लेखेर हुन्छ कि के गरेर हुन्छ भनेर होस् भन्ने चाहिँ चाहना भएको हुनाले अब आउने दिदीबहिनीलाई मैले त्यसो गर्न चाहेको छु। किनभने हिजोको चाहिँ म उपाध्यक्ष हुँदा मेरो बस्ने सचिवलाई पनि मैले केही आफ्ना कुराहरू सेयरिङ गरेँ। अब अहिले मेरो कार्यकालमा बसेको अध्यक्ष मैले सचिवलाई पनि ऊ बिचरा केही केही कुराहरू सिक्छु भने उसले पनि जोड गरेर मैले सपोर्ट दिइरहेको छु भने अब आउने कार्य समितिले पनि त्यसरी काम गर्ने सक्छन् भन्ने मलाई चाहिँ एकदम आशा लाग्दछ। त्यसै कारणले चाहिँ मैले यो बोल्ने कलालाई चाहिँ एकदमै एक नम्बर।
अरूलाई म अर्को कुरा के जोड्न चाहन्छु भने जस्तै आमा समूहमा आबद्ध भइसके पश्चात महिला हिंसामा पर्छन् कि पर्दैन अथवा चाहिँ त्यहाँबाट बचत हुन्छ?
मेरो अनुभव लामो छ सामाजिक काम गरेको, अनि मलाई चाहिँ महिला सक्षम पहिला आफू सक्षम हुनुपर्छ है। हो, मान्छे जीवन चक्र हो, कहिलेकाहीँ उतार चढाव आउँछ, कसैले कसैलाई चाहिँ दमन गर्न सक्छ, कसैले कसैलाई शोषण गर्न सक्छ, चाहे महिला महिलाभित्र पनि हुन्छ, महिला र पुरुषभित्र पनि हुन्छ।
पक्कै हो।
कसैले बोलीले पनि गर्न सक्छ, कसैले लिखितमा गर्न सक्छ, कसैले चाहिँ चरित्र हत्या गर्न सक्छ, तर सक्षम आफू हुनुपर्छ। म पढेको या नपढेको भए पनि, या म लेख्न जान्ने नलेख्न जान्ने भए पनि, या जे भए पनि म आफ्नै आफै लिडरसिपमा बस्छु, मैले काम चाहिँ म आफू सही गर्छु, मैले सुन्नुपर्छ सबैको, तर मैले गरेको काम चाहिँ जनतालाई बुझाउने अनि मेरो कार्य समितिलाई बुझाउने अथवा अन्य दिदीबहिनी दाजुभाइलाई बुझाएर मैले काम गर्न सक्छु भने चाहिँ त्यो अजर अमर रहन्छ।
नेतृत्व विकास।
तर हाम्रो बानी कस्तो छ भने एउटा काम गरेर अर्कोतिर जाने, अर्को गर्दा अर्कोतिर जाने गऱ्यो भने चाहिँ त्यो चाहिँ सक्षम हुँदैन र उसले चाहिँ हिंसा चाहिँ हुन्छ। हिंसाको प्रकार छ। हिंसा भन्ने कुरा चाहिँ तपाईँलाई पिट्नुपर्छ भन्ने छैन।
कसरी त्यही त हो, हिंसाका प्रकारहरू छन्,
मान्छेलाई लिखितमा पनि हुन्छ, अलिखितमा पनि हुन्छ, हाउभावबाट पनि हुन्छ, होइन शरीरको प्रेसरले पनि हुन्छ, होइन हाई हल्लोबाट पनि हुन्छ। उस्तो पनि अहिले जमाना त मोबाइलको जमाना आएको छ, त्यसबाट पनि हुन्छ। तर आफू सक्षम छ र आफू दक्ष छ भने कसैले केही पनि गर्न सक्दैन।
कसरी न्यूनीकरण गर्न सकिन्छ महिला हिंसालाई? यो र तपाईँले अघिको प्रसङ्गमा जोड्न चाहन्छु, बडा मिठो प्रसङ्ग जोड्नु भएको थियो, महिलाले महिलालाई पनि गर्न सक्छ, यो छ र अहिले पनि?
न्यूनीकरण गर्नुको लागि चाहिँ किन नहुने छ? किनभने मान्छेको अहिले हामी के छ भन्दा हामी चाहिँ व्यस्त हुनेलाई चाहिँ छैन। किन जो मान्छे सामाजिक काम गर्छ, आफ्नो व्यवसाय पनि चलाउँछ, आफ्नो गृहस्थी पनि चलाउँछ र त्यो बाहेक अन्य संस्थामा पनि काम गरी जाने मान्छेलाई चाहिँ म कसरी संस्थालाई राम्रो गरौँ, कसरी चाहिँ सामाजिक काम गरौँ, दिदीबहिनी दाजुभाइलाई कसरी राम्रो गरौँ, अनि त्यही मात्रै होइन छोराछोरीलाई पनि राम्रो गरौँ भन्ने कन्सेप्ट भएकाहरूलाई चाहिँ त्यस्तो हुँदैन होला। कहिलेकाहीँ चाहिँ दिदीबहिनीहरूको के छ भन्दाखेरि घरमा बसिराख्ने अनि चाहिँ अब के गरौँ कसो गरौँ भन्ने भएपछि केही न केही कुराहरू खेलाउने, यताउता गराउने, उसलाई यस्तो गराइदिनु पाए हुन्थ्यो भन्ने केही 5% चाहिँ छ जस्तो लाग्छ मलाई। र त्यसलाई पनि मोटिभेसन गर्न सक्यो भने र उसले पनि राम्रो काम सिक्छु भन्नेतिर आइदियो भने त त्यो हराउँदै जान्छ। त्यसलाई उसले चाहिँ मोटिभेसन गर्न सकेन भने चाहिँ अलिकति थपिँदै जान्छ है। तर त्यो चाहिँ चिजलाई चाहिँ मैले चाहिँ हटाउन चाहन्छु, किनभने उसलाई बलेर मान्छे आमा जिम्मा एक नम्बरमा चाहिँ एउटा संस्था भएपछि आमा समूह एक नम्बरमा आउँछ होइन।
कसको जिम्मेवारी यो चाहिँ त यो आमा समूहको मात्र जिम्मेवारी हो कि अथवा?
किनभने एउटा पद कार्य समितिको पदाधिपतिमा बसेपछि पहिला आफू सक्षम भएर आफू राम्रो भए पो अनि अरूलाई बनेको अरूले पत्याउँछ त। हामी छैनौँ भने त त्यो संस्थामा बसेको त त्यो हामी चरित्रहीन छौँ, हामी नराम्रो काम गरेका छौँ, हामीले नराम्रो संस्कार सिकाएका छौँ, हामीले नराम्रो बोली वचन सिकाएका छौँ, हामीले नराम्रो चाहिँ काम गरिराखेका छौँ भने त हाम्रो अन्य दिदीबहिनी दाजुभाइले हेर्छ त हामीलाई। त्यही बेला हामीले त्यसलाई फालेर राम्रो काम सिक्ने, कमसेकम हिजोमा केही नराम्रो काम गरेको भए पनि अब आउने बाँकी जिन्दगीले त राम्रो गरौँ न भन्ने त्यस्ता किसिमकोलाई हटाएर काम गऱ्यो भने त welcome म चाहिँ म त। किनभने हामी चाहिँ जीवनमा सबै कुरो जानेर आएका छैनौँ, सबै कुरा बुझेर आएका छैनौँ, सबै कुरामा ज्ञान छैन हामीसँग, सिक्दै जाने हो। त्यही भएर हामीले कहिलेकाहीँ हिजोको दिनमा किन नराम्रो कामहरू गरेको छौँ त्यसलाई हटाएर अब आउने जिन्दगीमा चाहिँ राम्रो काम गरौँ भनेर संस्थामा काम गरे गयो भने ओ फलाना संस्थाको व्यक्ति यस्तो छ है, फलाना संस्थाको चाहिँ यस्तो काम गर्ने व्यक्तिलाई चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ भनेर मोटिभेसन अन्य संस्थाले पनि आकर्षण हुने, त्यो संस्थाको चाहिँ गतिविधि हेरेर चाहिँ अन्य संस्थाहरूले पनि काम गर्ने हो नि त। जस्तो हाम्रो लक्ष्मी टोल आमा समूहको बारेमा गतिविधि कुरा गर्ने हो भने हामीले हिजोको विगतमा हामीले चाहिँ सरकारबाट बजेट ल्याएर चलाएको संस्था होइन नि। हामीले हाम्रै घरका धुरीका दिदीबहिनी विदेशबाट आउनेलाई ल्याउन हजुर तपाईँको घरको आँगनमा नाचिदिन्छौँ, तपाईँको घरमा चाहिँ उठाएको रकमले चाहिँ हामीले चाहिँ संस्था जमाउनु पर्यो भन्ने हिजोको दिदीहरूले गरे। त्यो दिदीले हामीले त्यो संस्कारलाई हामीले राम्रो लागेर हामीले पनि गरिरहेका छौँ। अनि त्यो गरेको हुनाले हामीले चाहिँ जग्गा किन्यौँ 10 लाखमा। अनि त्यसपछि गएर हामीले चाहिँ त्यसमा फेरि होइन यो जग्गा मात्र भएन हुने रहेछ, हाम्रो आमासम्मको भवनमा चाहिँ भाँडाकुँडा राख्ने अर्काको घरमा भाडामा राख्नुपर्ने भएको हुनाले हामीले घर बनाउन त भन्ने जोस लगाउँदा हामीसँग 39 लाखको योजनामा 12 लाख हातमा आमासम्मको हातमा समातेर हामीले कार्यक्रम योजना गर्दाखेरि हामीले कार्य अन्य दिदीबहिनी दाजुभाइलाई नजिक बनाउन सक्यौँ, उहाँहरूसँग हामीले दुःख पोख्न सकेको हुनाले हामीले त्यति बेला 39 लाखको दुई तलेको भवन बनाउन सक्यौँ। त्यति बेला चाहिँ माननीय सांसद शारदा पौडेलले चाहिँ 2 लाख दिनुभएको थियो। अनि त्यसपछि हामीले चाहिँ उद्घाटन कार्यक्रम गर्ने बेलामा फेरि हामीले चाहिँ त्यति बेला चाहिँ निवर्तमान चाहिँ मुख्यमन्त्री पृथ्वी सुब्बालाई ल्याउने जलको गऱ्यौँ। त्यो समय त्यस्तै परिस्थिति आइपुगेको हुनाले र उहाँले पनि हामीलाई बोलाउनु भयो। हामीलाई बोलाएपछि अहिले हामीले फेरि तत्काल अहिले भर्खरै 10 लाख बजेट योजना हालिदिनु भयो। हामीले दुई तले भवन छ, तर उहाँले हालेको बजेटले गर्दा अहिले हामी 3 तलामा पुगेका छौँ कि। त्यसै कारणले गर्दा एउटा राम्रो काम गऱ्यो भने त अन्य सङ्घ संस्थाहरू अन्य चाहिँ हामीले राजनीतिको झन्डा बोकेका छैनौँ, तर उहाँले हाम्रो त्यो काम गरेको देखेर प्रभाव देखेर त हो नि हामीलाई पनि उहाँले माया गर्नुभयो। अहिले गर्दा हामीलाई चाहिँ लक्ष्मी टोल आमासम्मको चाहिँ 3 तले भवनको चाहिँ संरचनामा हामी बसेर कार्यक्रम चलाइराख्नु भएको छौँ।
निर्माण गर्नुभएको छ। पक्कै पक्कै। स्थानीय जनप्रतिनिधिको साथ सहयोग र कस्तो पाउनु भएको छ, अनुभव कस्तो रहेको छ? अब किनभने चुनाव पनि आउँदैछ।
जनप्रतिनिधिको कुरा गर्नुहुन्छ भने हामी चाहिँ विगत लामो इतिहास छ। उहाँ चाहिँ टोल विकास संस्थामा पनि काम गर्नुहुन्थ्यो र हामी पनि म चाहिँ एउटा सामाजिक काम गर्ने, मलाई एउटा बच्चाबाट सामाजिक काम गर्ने एकदम इच्छा भएको हुनाले मसँग धेरै डकुमेन्टहरू छ, मसँग कागजपत्रहरू हेर्ने हो भने म आइएनजिओमा काम गरेका संस्थाहरू छन्, मसँग स्वास्थ्य सम्बन्धी काम गरेको छन्, अब न्यायिक समिति यहीँको चाहिँ सदस्यमा चाहिँ आबद्ध छु, अनि अन्य अन्य संस्थाहरूमा पनि आबद्ध भएको छु। तर मान्छे एउटा नसा हो, सामाजिक काम गर्न मन लाग्छ। त्यति बेला हामी चाहिँ प्रकाश दाईसँग मेरो चाहिँ लामो इतिहास छ। उहाँहरू चाहिँ टोल विकास संस्थामा काम गर्ने अध्यक्ष धेरै लामो अवधि काम भयो। त्यति बेला पनि हामी चाहिँ टोल विकास संस्थामा पनि म आबद्ध थिएँ। आमासमूहमा आबद्ध भएको हुनाले उहाँहरूसँग हामी धेरै कामहरू गर्थ्यौँ। जस्तो हामी यही चौरमा, यो 15 नम्बर वडाको चौरमा बसेर हामी काम गर्थ्यौँ। त्यति बेला भवनको संरचना यस्तै थियो। अनि पछि यो संरचना बन्यो। पछि उहाँ चाहिँ जब जनप्रतिनिधिको नेतृत्वमा आइसकेपछि उहाँहरूको चाहिँ एउटा 5 जनाको प्रतिनिधिको नेतृत्व आइसकेपछि हाम्रो 15 नम्बर वडाले चाहिँ धेरै संरचनाहरूमा चाहिँ परिवर्तन भएको छ, बाटोमा त्यतिकै भएको छ, अनि चाहिँ भौतिक संरचनाहरू त्यति नै विकास भएको छ।
विकास भएको छ,
एकदम खुसी लाग्छ, किनभने हामीलाई चाहिँ हिजोको इतिहासमा चाहिँ आमाहरूलाई चाहिँ अलिकति तालिम दिनुहुन्थ्यो उहाँले। अनि मैले बिचमा कराइराखेको थिएँ, तपाईँले किन तालिम दिनु भन्दा मैले चाहिँ यो संरचना यो बाटोघाटोको लागि पानीको लागि हालेको छु भनेपछि त्यो एउटा खुसी लाग्थ्यो। किनभने हामी पोखरा महानगरपालिकाको यो संरचनाभित्रमा हामी गाउँ जस्तोमा बसिरहेका थियौँ भने अहिले चाहिँ तपाईँ जानुहोस् गल्ली गल्लीमा सबैमा बाटो बनिसकेको छ।
विकास भएको छ।
अलिकति
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँले मिठा कुरा राखिदिनु भयो। समग्र पोखरा, यो पोखरा महानगरपालिका वडा नम्बर १५का कुरा राखिदिनु भयो। Thank you so much.
यहाँले पनि मलाई आफ्नो भनाइहरू प्रस्तुत गर्न दिनुभएकोमा गोल्डन I टेलिभिजनका सम्पूर्ण टिमलाई धेरै धेरै आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार, धन्यवाद।
Thank you. दर्शकबिन, हामीले यहाँ समक्ष वडा नम्बर 15 अर्थात् चाहिँ पोखरा महानगरपालिका वडा नम्बर १५ का महिलाका कुराकानी राख्यौँ, महिला विकासका कुराकानी राख्यौँ र अर्को हप्ता अन्य ठाउँका गतिविधि लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमलाई समन्वय गरिदिनु हुने वडा अध्यक्ष प्रकाश पौडेलज्यूप्रति आभार व्यक्त गर्दै, निर्देशक चिरञ्जीवी भुर्तेलप्रति सम्मान व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।